यसको नाम चाहिँ जलतरङ्ग हो।
जल
यो बजाउन त सिक्न सक्नुहुन्छ, सबै चलिरहन्छ नि, त्यो चाहिँ अलिकति टाइम छिटै होला होइन।
सकिन्छ।
यो जुन जल तरङ्ग छ नि, यसलाई चाहिँ सबै माझ पुर्याउनु होला भन्ने म चाहन्छु।
तपाईँहरू हेर्दै हुनुहुन्छ उज्जवल भविष्य टिभी। सब्सक्राइब र लाइक गर्नुहोला।
यहाँलाई स्वागत छ।
नमस्ते सबैजनालाई,
तपाईँको नाम अलिकति बताइदिनुहोस् न।
मेरो नाम निरन श्रेष्ठ हो। मेरो यहाँ बस्ने चाहिँ म पुरानो नैकाप हो अनि पर्मानेन्ट घर चाहिँ चितवन हो।
जुन तपाईँले यो कपहरू राखेर सङ्गीतको म्युजिकहरू निकाल्नुहुन्छ, टोनहरू निकाल्नुहुन्छ होइन, यो चाहिँ तपाईँले कहाँबाट कसरी प्रभावित भएर यो गर्न थाल्नुभयो तपाईँले?
कपहरू पनि देखाइदिनु कसरी। यो चाहिँ पहिला सुरु म्युजिक लर्नर भइसके पछाडि होइन, अरू इन्स्ट्रुमेन्ट पनि बजाउँथेँ मैले।
हजुर
अनि अब मैले युट्युबदेखि लिएर वेबसाइटदेखि लिएर हेरिरहेको थिएँ होइन। अनि त्यसमा मैले देखेको थिएँ यो कपहरू राखेर बजाएको देखिरहेको थिएँ होइन, पुरै शास्त्रीय धुनहरू बजाइरहेको थिएँ होइन।
हजुर
अनि त्यो हिसाबले पनि मलाई पनि इच्छा जाग्यो बजाउनलाई। अनि मैले सुरुमा त ग्लासहरू निकालेर ट्राई गरेँ, जुन मेरो नलेज अब किबोर्डहरू पढ्दाखेरि सिक्दाखेरि हुन्छ नि, अब थ्योरीहरू सिकेको थिएँ, त्यही अनुसार लागू गरेर हुन्छ नि यताउता कसरी हुँदो रहेछ भनेर सबै बोलहरू ल्याएँ, ग्लासहरू ल्याएँ, 40-50 वटा जति छ घरमा होइन, किचनबाट सबै निकालेर अनि सबैको ट्राई गरेँ।
हजुर
अनि रिलेसनहरू थाहा पाउन कोसिस गरेँ। अनि बिस्तारै बिस्तारै ग्लासबाट अनि हरेक टाइपको ग्लासेस अनि हरेक टाइपको बोलमा कस्तो साउन्ड आउँदो रहेछ भनेर होइन चेक गरेँ।
हजुर हजुर।
अनि ठ्याक्कै यो ठिक रहेछ भनेर चाहिँ जानिसकेपछि गीतहरू अनि आफ्नो ट्युनहरू प्र्याक्टिस गर्न थालेँ।
पहिलोपल्ट कुन गीत बजाउनु भएको थियो तपाईँले?
मैले सुरुमा चाहिँ 2 वर्ष अगाडि निराजय रिसाउने चलिरहेको थियो नि, त्यति बेला मैले निराजय रिसाउने ट्राई गरेँ।
हजुर। पहिलोपल्ट गर्नुभएकै एकपल्ट बजाइदिनुहोस् न हाम्रो कार्यक्रमको सुरुमै।
हुन्छ, सुरुमै बजाइदिन्छु ल। ड्याडीलाई सुनाउँदाखेरि चाहिँ उहाँले यस्तो पनि हुन्छ भनेर सुरुमा चाहिँ भन्नुभयो होइन।
हजुर।
तर बिस्तारै उहाँले अब ग्लासहरू यसो निकालेर हुन्छ नि, किचनबाट निकालेँ नि त। अनि सुरु सुरुमा त अब कचौरा कता कता गयो होइन, थाहै हुँदैन थियो नि त। मैले राति राति मैले ट्राई गरेको थिएँ। अनि जुन मैले सुरुवात थियो नि, राति ट्राई गरेँ अनि देखाउन चाहिँ मैले बिहान देखाएको, अनि कसैलाई थाहा थिएन मैले प्र्याक्टिस गरिरहेको थिएँ भनेर। अनि बिहान देखाउँदा चाहिँ अनि एउटा आश्चर्य पनि हुनुभएको थियो ड्याडी चाहिँ, यस्तो पनि हुँदो रहेछ भन्नुभयो होइन।
अनि के भन्नुभयो?
त्यस्तो रियाक्सन त एकछिनलाई मात्र थियो, त्यसपछि ल गर्न त भन्नुभयो होइन। अनि त्यसपछि गर्दै गएँ।
साथीभाइहरूबाट कस्तो प्रतिक्रिया जब पहिलोपल्ट सुनाउनु भयो?
पहिलोपल्ट सुनाउँदाखेरि चाहिँ अब साथीहरूले त अब यतिकै भएन, घरमै आएर त होइन होइन, फेसबुकको मार्फत युट्युबको मार्फत हुन्छ नि, त्यहाँबाट देखाउँदाखेरि चाहिँ सबैले सुरुमा त आश्चर्य भयो सबैजना होइन। अब जब नेपाली, धेरै नेपालीलाई त थाहा छैन नि त, 90% नेपालीलाई त थाहा छैन। अनि त्यही भएर अनि अब म्युजिकमा लाग्नेलाई पनि थाहा छैन कि कतिलाई, क्लासिकल क्षेत्रको लागि मात्र धेरै थाहा छ, किनकि यो क्लासिकल बाजाउनुपर्छ कि यो चाहिँ जलतरङ्ग।
कति दिन पछाडि चाहिँ यो काम सम्पन्न भयो अथवा तपाईँले कति दिन प्र्याक्टिस गर्नुभयो यो कामको लागि?
2-3 दिनमा चाहिँ एउटा धुन क्रिएट गरेको थिएँ मैले। अनि त्यसपछि बिस्तारै बिस्तारै जस यसरी नर्मल त्यति प्र्याक्टिसै थिएन होइन, नर्मल थियो, अलिअलि मात्र प्र्याक्टिस थियो मेरो, त्यस्तो प्र्याक्टिसै थिएन होइन। अनि जस अब पछि पछि हुँदै जाँदा चाहिँ इच्छा जाग्दै गयो होइन। एक वर्षसम्म त त्यति अलिअलि बजाउनु छोडिदिने मात्रै भइरहेको थियो, एक वर्षसम्म चाहिँ मैले अलिकति रेगुलर बजाउनु थालेको चाहिँ।
तपाईँको के छ बढी मात्रामा गीत सङ्गीत जो चर्चित गीत सङ्गीतहरू छन् होइन, त्यसलाई बढी फलो गर्नुहुन्छ कि अथवा आफै म्युजिक नयाँ क्रिएट गर्नुहुन्छ कि?
आफ्नो पनि म्युजिक हुन्छ कतिपय होइन, कतिपय चाहिँ धेरै जस्तो गीतहरू नै बजिरहन्छु मैले चाहिँ।
जस्तै तपाईँले आफ्नो म्युजिक पनि छ भन्नुभयो होइन, त्यो सुनौँ न त हामी।
हजुर। ए मेरो म्युजिक यसमा चाहिँ अलिकति सम्भव चाहिँ अलिकति गाह्रै छ, किन मैले अर्कै हाई मैले अर्कै युज गर्छु होइन, त्यसको लागि अर्को योबाट चाहिँ त्यो सम्भव छैन, अझै चाहिन्छ त्यसको लागि।
ए हजुर हजुर।
ठिकै छ, तपाईँले पछिल्लो समय चर्चामा रहेको एउटा गीत छ सालको पाता टपरी है, त्यसलाई बजाइदिनुहोस् न एकपल्ट।
ठिकै छ, हामी पछि सुनौला।
हुन्छ हुन्छ ल,
त्यो म्युजिक मान्छ मान्दैन होला, मान्दैन।
मान्छ होला।
thank you. यो चाहिँ अब मैले त्यही हो, अब युट्युबमा हेरेँ होइन, अनि बजाएको देखेर एउटा त्यहाँबाट जुन हुन्छ नि त्यहाँ त विज्ञहरू पनि हुन्थ्यो, उहाँहरूको हेरेँ मैले। एउटा चाहिँ इन्डियन क्लासिकल पण्डित भनिन्छ होइन, उहाँको नाम चाहिँ मिलिन्द तुलान्धर हो होइन। उहाँले बजाएको चाहिँ मैले हेरेको थिएँ, एकदम मनपर्छ उहाँको चाहिँ होइन। इन्डियाबाट हुन्छ उहाँ चाहिँ, नेपाली पनि हुनुहुन्छ तर त्यति साह्रो मलाई थाहा छैन, जुन बुढो बुढो हुन्छ होइन, नाम चाहिँ त्यति कण्ठ पारेको छैन मैले, जस छन् नेपालमा पनि।
हजुर।
तपाईँको पर्सनल इन्ट्रेस्ट चाहिँ केमा छ?
मेरो म्युजिकमै पनि छ होइन, अनि गीत चाहिँ गाउन आउँदैन मलाई।
हजुर, गीतहरू गाउनुहुन्छ? अनि म्युजिक भन्नुभयो, म्युजिकमा कसरी के गर्नुहुन्छ?
म्युजिकमा चाहिँ त्यही इन्स्ट्रुमेन्टल हुन्छ, बाँसुरीहरू किबोर्डहरू हुन्छ नि, भोइलिनहरू बजाउँछु अलिअलि।
त्यस्तो नि बजाउनुहुन्छ?
हजुर, बाँसुरीहरू पनि बजाउँछु।
बाँसुरीहरू पनि बजाउनुहुन्छ? जस्तो तपाईँले यो म्युजिक निकाल्नुहुन्छ नि यो बटुकामा हानेर, त्यो बेला चाहिँ तपाईँले लिरिक्स कहिले बिर्सिनु भएको छ गीतको?
लिरिक्स चाहिँ धेरै जसो म त याद चाहिँ कमै हुन्छ, धेरै जसो धुनै हो।
त्यो बजाउने बेलामा अब त्यो कसरी बजाउनुहुन्छ?
हजुर।
लिरिक्स मन मनमा गाएर बजाउनुहुन्छ कि त्यो नर्मली तपाईँको हातमा अलरेडी सेट भइसकेको जस्तो लाग्छ तपाईँलाई?
ए त्यो त होइन, पहिला गीत सुन्छु होइन, सुनेर अनि त्यो अनुसारले हुन्छ नि प्र्याक्टिस गर्दै जाने।
हजुर।
यो बजाउँदाखेरि त मेरो कहिले पनि गीत गाएको हुँदैन।
जस्तो मैले अघि निरजले रिसाउने सुन्दाखेरि थोरै लिरिक्स तलमाथि भए जस्तो फिल भएको थियो होइन, अनि त्यही विषयमा जोडेको खास।
त्यो त हो। हजुर, आफ्नै हिसाबले हुन्छ नि लिरिक्स हुन्छ नि, त्यो जुन ओरिजिनल
जस्तै अब
जस्तो आजभोलि त तपाईँको गाउनेमा पनि धेरै कम्प्लेन आउँछ होइन, जस्तो स्टारहरूले गाउँदा पनि कुनै बेला लिरिक्स बिर्स्यो भने ओरिजिनल गायकले पनि केस हाल्छन्, त्यस्तो हुन्छ।
छ नि।
तपाईँले यो जब म्युजिक क्रिएट गरेर युट्युबमा हाल्नुहुन्छ, लिरिक्स बिर्सिनु भयो भने समटाइम यो तपाईँको म्युजिक अलिकति डिफ्रेन्ट यताउता भयो भने केही कम्प्लेन आउला भन्ने यस्तो डर छैन?
यसो हुन्छ के अरे, हजुर।
ओरिजिनल म्युजिसियनहरूले कम्प्लेन गर्छ नि, त्यस्तो डर छैन?
त्यो डर त लाग्दैन, किनकि म्युजिक भनेको अब जुन अब धेरै हामी गीतमा नै हेर्छौँ नि होइन, गीतमा कहिले पनि गीत अनुसारले कहिले पनि त्यो इन्स्ट्रुमेन्टल लागेको हुन्छ भने सबैमा हुँदैन होइन।
हजुर।
हामीले अब जुन चर्चित गीत पनि हेर्छौँ होइन, इन्स्ट्रुमेन्टल चाहिँ तपाईँको गीत अनुसारले नहुन सक्ला होइन, तर इन्स्ट्रुमेन्टल चाहिँ एउटा धुन सुन्दाखेरि हुन्छ नि त्यो सुन्नेलाई राम्रो होस् भन्ने मात्र खास गरी।
तपाईँको यो कला चाहिँ तपाईँको कोठामै मात्र सीमित हुन्छ कि युट्युबमा मात्र सीमित हुन्छ कि योभन्दा बाहिर कतै लाने विचार छ?
योभन्दा बाहिर पनि जानै पर्छ जस्तो लाग्छ मलाई होइन। यो त भर्खर सुरुवाती छ मेरो होइन, कोसिस गरिरहेको छु, हेरौँ भविष्यको।
जस्तै भविष्य कस्तो सोच्नु भएको छ यो फिल्डबाटै, अथवा जसरी तपाईँले यो म्युजिक क्रिएट गरिरहँदाखेरि बटुकैबाट म्युजिक क्रिएट गर्दाले चाहिँ यसले भविष्यमा कतिको उचाइमा पुर्याउला जस्तो लाग्छ?
हजुर, भविष्यको लागि चाहिँ सायदै अलिकति राम्रै हुन्छ कि जस्तो लाग्यो, किनकि यो प्राकृतिक बाजा पनि हो होइन। अनि यसलाई मार्केटिङ प्लस प्रमोसन भनौँ न, प्रमोसन भनौँ न, मार्केटिङ भन्दा नि होइन, यो भइरहेको छ नि त अहिले।
हजुर।
अनि
जस्तै अब अघि मोबाइल राख्नु भएको थियो होइन, अहिले त अब मोबाइल राख्नु भएको छैन होइन, त्यो मोबाइल चाहिँ सुरुमा टेस्ट गर्नको लागि मात्रै राख्नुभएको हो?
हजुर हजुर, यसको ट्युनहरू अब टेस्ट गरिराख्नुपर्छ नि त होइन।
हजुर।
कहिलेकाहीँ पानीको मात्राले अलिकति हुन्छ नि तलमाथि हुन दिनु भएन। अब सुरुवातमै छु नि त, पछि त ध्यान हुन्छ आफै होइन।
हजुर।
यो यस्तो बज्छ भनेपछि त अब बिस्तारै बिस्तारै टाइम गएपछि हुन्छ नि, त्यो त आफै ध्यान हुन्छ होइन। अहिलेको लागि चाहिँ
जस्तै अब तपाईँले नै पछिल्लो समय होइन बजाएर एकदम यो म्युजिक चाहिँ मैले सबैभन्दा राम्रो बजाउन सक्छु अथवा यो गीतको म्युजिक चाहिँ सबैभन्दा बढी राम्रो मैले गर्छु भन्ने लाग्ने कुनै एउटा बजाइदिनुहोस् न अब।
हुन्छ जुन पनि एउटा म्युजिक।
जस्तै तपाईँले यो बजाइराख्नु भएको छ नि म्युजिकहरू होइन, एउटा गीतको एउटा अथवा एउटा धुनको सिक्नलाई चाहिँ कति टाइम लाग्छ?
अब त्यो गीत अनुसारले नै हुन्छ होइन, कतिको गाह्रो छ।
अच्छा,
अब मुखडा अन्तरा हुन्छ नि, कुनैको एउटै चलिरहेको हुन्छ नि, त्यो चाहिँ अलिकति टाइम छिटै होला होइन, नत्र भए अब टाइम लिमिट चाहिँ थाहै हुन्न खास गरी।
जस्तै तपाईँले कति टाइम लगाउनुहुन्छ ठ्याक्कै? अब जस्तै यो मन बिनाको धनकै बजाउनु भयो नि तपाईँले, त्यो चाहिँ कति टाइम लगाउनु भयो?
त्यो लगभग अब एक दिनमा अब यसो टाइम हुन्छ यताउता गरेर हुन्छ नि, त्यो सिकेँ होला हुन्छ नि, टाइम लिमिट चाहिँ थाहा भएन कि मलाई चाहिँ।
जस्तै अब जस्तै तपाईँ यसैमा लागिराख्नु भएको छ होइन, जस्तै मैले पनि तपाईँसँग एकछिन बसेर सिक्न चाहे पनि सिक्न सक्छु?
यो बजाउनु त सिक्न सक्नुहुन्छ, सकिन्छ, गाह्रो छैन।
सकिन्छ, गाह्रो छैन।
जस्तै नि तपाईँले यो पानीहरू राख्नु भएको छ होइन भाँडाहरूमा, यो चाहिँ तपाईँले किन राख्नुभयो पानीहरूको चाहिँ?
पानी चाहिँ त्यो पिच मेन्टेन गर्नको लागि, अनि हरेक कचौराको धुन आफ्नै हुन्छ होइन।
हजुर।
अनि यो अब यसको सबैको त्यही अनुसारले म पोजिसन राख्छु होइन। यो ट्युन हुन्छ नि त, हरेकको आफ्नै ट्युन हुन्छ, कुनैको एउटै ट्युन हुन्छ, त्यसलाई पानीको मात्राले चाहिने धुन निकाल्नुपर्ने हुन्छ। अनि त्यही गीतकै अनुसारले, गीतकै पिच अनुसारले रसकारीमा राख्छु, एउटा चाहिने ट्युन हुन्छ नि हरेकको लागि। कहिलेकाहीँ अब मैले फेसबुकमा पोस्ट वा युट्युबमा पोस्ट गर्दा हुन्छ नि, म पोजिसन चेन्ज गरेर राख्छु होइन। अनि अब राम्रो पोजको कुरा गर्दा चाहिँ यसरी हुन्छ नि, सजिलो पाराले चाहिँ अलिकति स्पेसमा यसरी बनाएर राख्नु चाहिँ राम्रो हो।
जस्तै यो टेक्निकलाई, यो पद्धतिलाई चाहिँ के भन्छ?
यसको नाम चाहिँ जलतरङ्ग हो।
जलतरङ्ग।
हजुर, यो चाहिँ ऋषिमुनि पालादेखि नै आएको हो।
त्यो पानी राख्ने भएर जलतरङ्ग भएको। जस्तो यो तपाईँले बल राख्नु भएको छ नि, यही बल सेटमा मात्रै म्युजिक निस्किन्छ कि जस्तो स्टिलकोहरू हुन्छ नि, अरू नै समथिङ अरू नै चिजले भन्दाखेरि त्यो चाहिँ तपाईँले ट्राई गर्नु भएको छ?
हजुर, निस्किन्छ। मैले हेरेको छु, उसमा राम्रो पनि, उसमा पनि त्यो के अरे
तपाईँ आफैले चाहिँ बजाउन ट्राई गर्नु भएको छ अरू नै उसमा? यो सेरामिक्सको तपाईँले राख्नुभयो, एउटा सेरामिक्सको छ, अर्को सिसाको छ होइन, तपाईँले जस्तो स्टिलको भाँडाहरू हुन्छ नि त्यस्तोमा चाहिँ तपाईँले ट्राई गर्नु भएको छ?
गरेको छु। स्टिलको चाहिँ त्यति राम्रो आउँदैन, पित्तलको अलिअलि, तर सबभन्दा राम्रो सिरामिकै हो होइन। यसमा चाहिँ यो जलतरङ्ग यो बजाउनको लागि चाहिँ यो ग्लासको चाहिँ हाई पिचको लागि यिनीहरू हुन्छ, युज हुन्छ होइन, ग्लासको बलहरू छ नि, योभन्दा नि हाईको लागि चाहिँ ग्लासेसहरू नै युज हुन्छ तपाईँको।
हजुर हजुर।
फेसबुकहरूमा पनि पोस्ट गरिरहनु भएको हुन्छ होइन, युट्युबमा पनि थुप्रो भिडियोहरू आइसकेको छ मिडियाहरूबाट, कतिको अफरहरू आएको छ कि छैन, के छ?
अफर चाहिँ दुई तिनवटा, तिन चारवटै भनौँ न छन् होइन। के भन्नुभएको छ भने अब उहाँ चाहिँ एकजना डिरेक्टर उहाँले चाहिँ होइन लाइभ सो गर्नुहुन्छ होइन भन्नुभएको छ होइन केही महिनापछि। अनि यसको लागि यो एप्लिकेबल छ कि छैन भनेर सोध्नुभयो। सर म ट्राई गर्छु, ट्राई गर्दा कस्तो हुँदो रहेछ भनेर पनि भने मैले होइन। अनि दुई तिनजना ग्रुपको सोध्नुभयो होइन, यसरी लाइभ देखाउनुपर्छ कहीँ जाने हो भनेर पनि भन्नुभएको छ होइन। जस यो प्रोग्रामहरूमा मलाई पनि लग्नुहुन्छ भन्नुभएको छ, म पनि हुन्छ भनेको छु। मैले ट्राई गर्दा एकदमै तयारीमा त छु, तर अहिले हाल चाहिँ मैले प्र्याक्टिस गर्न पाएको छैन पसलले गर्दा। 2 हप्ता जतिको चाहिँ अलिकति म ब्रेक भन्नाले पसलमै व्यस्त हुन्छ होइन, दिनभरि त्यहीँ हुन्छु, प्र्याक्टिसको लागि समय अहिले कमै छ होइन। ड्याडी बस्नु भएपछि चाहिँ त्यसपछि दिनभरि प्र्याक्टिस गर्छु।
जस्तै अब अन्त्यमा एउटा कुरा गर्दै अथवा दर्शकलाई होइन आफ्नो सन्देश दिँदै एउटा गीतको धुन बजाएर बिदा माग्नु पर्दा दर्शकलाई के भन्नुहुन्छ अन्तिममा?
हजुर, अन्तिममा म दर्शकलाई के भन्न चाहन्छु भने अब यो भनेको रेयर बाजा हो होइन, 90% नेपालीलाई थाहा छैन होइन।
अब यो भिडियोलाई सेयर गरेर होस् या हुन्छ नि यसको यो जुन जल तरङ्ग छ नि यसलाई चाहिँ सबै माझ पुर्याउनु होला भन्ने म चाहन्छु।
हजुर, कुन बजाउनुहुन्छ अन्तिममा?
अब नेपालको राष्ट्रिय गानै बजाउँ न।